360 करोडको कुरा भन्दैछु है आज म। हाम्रा जनताले त वासभूमि देखे, गोर्खाल्यान्ड देखे, होइन, हाम्रो छुट्टै राज्यको सपना देखे, तर नेताहरूले 360 करोड मात्रै देखे। उनीहरूले उकालो हेर्दा आकाश देखे, तल हेर्दा विकास देखे, तर माझमा हाम्रो छुट्टै राज्य वासभूमि गोर्खाल्यान्ड कहिले पनि देखेन। त्यसैले गर्दा हो, नेताले जहिले पनि पैसा रुपियाँ चौकी मात्रै देखेकोले गर्दा हाम्रो वासभूमि प्राप्त गर्नमा हामी कहिले पनि सफल बनेनौँ। जनताले जहिले पनि त्यस्ता नेतालाई मात्रै चुनी पठाए जसले केवल कुर्सीलाई माया गर्थे, जसले खालि पैसा सम्पत्तिलाई मात्रै माया गर्ने नेताहरूलाई चुने। तर तपाईँहरूले त्यसरी 360 करोड जब घोषणा भयो, त्यसलाई तपाईँले गिद्धे नजर लाउँदै गर्दा तपाईँहरूले के भुल्नुभयो भन्दाखेरि ती कोख रितिएका आमाका काख सोच्नु भएन, सिन्दुर पोछिएका विधवाका सिन्दुर तपाईँले के गर्नु भएन, सोच्नु भएन, विधवा भएका विधुहरूलाई सोच्नु भएन, टुराटुरी भएका शहीदका परिवारलाई कहिले पनि सोच्नु भएन। अहिले आएर यो त यस्तो क्रुसियल टाइम हो, यो एकदमै महत्त्वपूर्ण समय हो हाम्रो निम्ति। हामी एक भएर एउटै स्वरमा छुट्टै राजा वासभूमि गोर्खाल्यान्ड भन्ने जग्गा पनि आज तपाईँहरू ती 360 करोडलाई हेरिरहनु भएको छ। 360 करोड पैसा वास्तवमा के हो? के हो? केही पनि होइन नि। एउटा समष्टिलाई प्रचुर मात्रामा दियो भने पनि नपुग्ने पैसा हो, होइन? तर भोलि हामीले छुट्टै राजा वासभूमि हाम्रो कोरिएछ भने त्यस्तो 360 करोड महिनै पछि आउने उद्योग धन्दाहरू हामीले यहाँनिर कल कारखाना खोल्न सक्छौँ, लघु उद्योगहरू खोल्न सक्छौँ। सिन्कोनाबाट आउँछ, चिया बगानबाट आउँछ, हामीले तपाईँको यो अलैँची खेती, इस्कुस खेती, विभिन्न प्रकारको जैविक, मतलब जैविक जडीबुटीबाट आउँछ। यहाँनिर तपाईँले हामीले फुल खेती गर्न सक्छौँ। हामीले हाम्रै स्वावलम्बी बनेर हाम्रै मान्छेलाई रोजगार यहाँ दिन सक्छौँ अनि यसको मालिक हामी बन्न सक्छौँ। तर त्योपट्टि लाग्नु भएन तपाईँहरू। तपाईँहरूलाई एउटा बानी बसेको छ, राज्य सरकारलाई केन्द्र सरकारले दिएको त्यो प्याकेजमाथि तपाईँहरूले गिद्धे नजर लाउने अथवा सिनो रुँगेको जस्तै रुङ्ने। अहिले तपाईँले खोचे थाप्नु हुँदैछ, विभिन्न कोही राजीनामा दिने, कोही राज दिने, कोही नदिने, आफ्नो आफ्नो तपाईँको पार्टी बचाउनुमा लाग्नु भएको छ, जाति बचाउनुमा तपाईँहरू लाग्नु भएको छैन। त्यसैले म भन्छु, जनताले भारतीय जनता पार्टीलाई पनि हामी आह्वान गर्छौँ, तपाईँलाई 20-20 वर्ष लगाएर यहाँको मानिसले जिटिएको पैसामा, जिटिएको बजेटमा बढोत्तरी गरेर 360 करोड बनाउनु भनेर दिएको होइन है। धर्म सोच्नु, भगवान् रामलाई सोच्नु, भगवान् बुद्धलाई सोच्नु, भगवान् शिवलाई सोच्नु, तपाईँहरूले आध्यात्मिक ज्ञान लिएर सोच्नु, आध्यात्मिक प्रतिबद्धता जनाएर सोच्नु। यहाँका मानिसहरूले तपाईँहरूलाई के भनेर भोट दिए, के भनेर मतदान दिएका थिए? सबैले त्यो पैसाको लागि दिएका थिएनन्। कतिजना मान्छेले त उन्मुक्ति होस् बङ्गालबाट, हामीले पनि हाम्रो राज्य निर्माण होस् अनि हाम्रो नानीहरूले रोजगार यहीँ पाओस् अनि यो जमिनका मालिक हामी यहीँ बनौँ भनेर दिएको थियो। कदाचित त्यो पैसा बढोत्तरीको लागि दिएको थिएन। तपाईँहरूले पनि साह्रो राजनीति नगर्नुहोस्। अनि तपाईँहरूले पनि त्यो पोस्टमा पुगे, त्यो म के अरे तपाईँको राज तिलक पाएर म नेता भएँ भनेमा साह्रो दम्भ नदेखाउनुहोस्। इतिहास हेर्नुहोस्, जहिले पनि इतिहासमा शासकहरूले कहिले पनि इतिहास लेखेको छैन। जहिले पनि सङ्घर्ष गर्ने मजदुर र श्रमिक र जनताले इतिहास लेखेको छ। भोलि त्यो इतिहास लेख्न हामी अगाडि सर्नेछौँ, यदि हामीमाथि थिचोमिचो र दमन भयो भने। अन्तमा म युवा पिँढीलाई भन्दछु, अब जसले जे जति पैसा र कुर्सीमा लालच देखाएर हामीलाई बेच्दै बेच्दै आयो, अब हामी बिक्री हुन छोड्नुपर्छ। हामी बिक्री हुन छोडेर हामीले हाम्रो वासभूमि गठन गर्नतिर लाग्नुपर्छ। जय गोर्खा, जय गोर्खाल्यान्ड।